नेपालको माया छ कि छैन? नेपाली नेपालको माया छ कि छैन? धेरै खेल्यो नेपालको तिमी छातीमाथि, धेरै खेल्यो नेपालको तिमी छातीमाथि, तिम्रो छातीमाथि पनि नेपाल छ कि छैन? नेपाली नेपालको माया छ कि छैन? हाम्रा सतलजदेखि टिस्टासम्म, हाम्रा पुर्खा सतलजदेखि टिस्टासम्म हाँक्ने, हामी किन बाँच्नलाई अरूको मुख ताक्ने? हाम्रा पुर्खा सतलजदेखि टिस्टासम्म हाँक्ने, हामी किन बाँच्नलाई अरूको मुख ताक्ने? पानी बिनै बाँच्न सक्ने हाम्रा बहिनी आमा, पानी बिनै बाँच्न सक्ने हाम्रा बहिनी आमा, आज छोरी लाजन बेच कुटुम्ब दिन आमा, नेपाली नेपालको माया छ कि छैन? नेपाली नेपालको माया छ कि छैन? त्यही पुर्खाको दुई चार थोपा रगत छ कि छैन? त्यही पुर्खाको दुई चार थोपा रगत छ कि छैन? काँधमा हिमाल बोकी उठ्ने तागत छ कि छैन? नेपाली नेपालको माया छ कि छैन? हजुर, नेपाली नेपालको माया छ कि छैन? गोपाल योन्जन दाइले धेरै वर्ष अगाडि, 40 वर्ष अगाडि करिब यो गीत आफ्नै शब्द, सङ्गीत र स्वरमा रेकर्ड गर्नुभएको गीत हो। र आजको दिनमा हामी नेपालीलाई यो गीत साँच्चै नै सन्दर्भित भएको छ। 18औँ शताब्दी, 18औँ को छेउछाउमा जति बेला हाम्रा पुर्खाहरू अमरसिंह थापा, वीरभद्र र बङ्सु गुरुङहरूले चाहिँ देहरादुन, सतलज कब्जा गरेको थियो, त्यो इतिहास अहिले त्यो पुर्खाको सन्तान हौँ हामी। तर यति बेला हाम्रो छिमेकी राष्ट्र भारतले हाम्रो आफ्नै भूमि कालापानी, लिपुलेखहरूलाई आफ्नो नक्सामा हालेर बाहिर सार्वजनिक गर्दा पनि हाम्रो सरकार, हाम्रो राजनीतिक पार्टीहरू, नेताहरू आधिकारिक रूपमा कसैले पनि बोल्न सकिरहेको छैन। भलै एउटा यति बेला हाम्रो कुन पार्टीले जित्ने, कुन पार्टीले हार्ने, कुन मन्त्री बनाउने, कुन मन्त्री नबनाउने भन्नेमै भइरहेको छ। र तपाईँ हामी आम नागरिकहरू यति बेला राष्ट्रियताको मुद्दामा छटपटिरहेका छौँ र त्यसैले मैले गीत गाउने दुस्साहस गरेँ। अघि मैले गाइसकेँ, हाम्रा पुर्खा सतलजदेखि टिस्टासम्म हाँक्ने, हामी किन बाँच्नलाई अरूको मुख ताक्ने। यस्तै यस्तै हामी ती वीरहरूको सन्तान गरिरहेको छौँ। र अब म अर्को अन्तरा गाउन चाहन्छु। छाया दिन सक्ने सारा नेपाल नेपालीलाई छाया दिन सक्ने, पृथ्वीको जत्रो तिम्रो छाती छ कि छैन? हजुर, अवश्य पनि यो हामी यति नेपाल भूगोलमा बस्ने, नागरिकता लिएर बस्ने मात्रै नेपाली होइनौँ। यो संसारैभरि छरेर रहेको नेपाली भाषा, कला, साहित्य र संस्कृति मान्नेहरूको निम्ति यो नेपाल भनेको राष्ट्रियता हो। कोही अमेरिकन नागरिक हुनुहुन्छ, कोही अस्ट्रेलियन हुनुहुन्छ, कोही भारतीय हुनुहुन्छ, तर यो नेपाल त्यति चान्चुन छैन। त्यसैले पनि गोपाल योन्जन दाइले यस्तो शब्द हाल्नु भएको होला। सारा नेपाल नेपालीलाई छाया दिन सक्ने, पृथ्वीको जत्रो छ कि छैन? देशको निम्ति मात्रै लड्ने घुँडा र खुकुरी, देशको निम्ति मात्रै लड्ने घुँडा र खुकुरी, खिया पर्यो उचाल्न सक्ने हात छ कि छैन? नेपाली नेपालको माया छ कि छैन? नेपाली नेपालको माया छ कि छैन? शुक्र धर्म दशरथ चन्द्र गङ्गालालको जस्तो, शुक्र धर्म दशरथ चन्द्र गङ्गालालको जस्तो, हाँस्दै बलि चढ्न सक्ने शिर छ कि छैन? नेपाली नेपालको माया छ कि छैन? नेपाली नेपालको माया छैन। केही पुर्खाको दुई चार थोपा रगत छ कि छैन? काँधमा हिमाल बोकी उठ्ने तागत छ कि छैन? नेपाली नेपालको माया छ कि छैन? नेपाली नेपालको माया छ कि छैन? हजुर, अवश्य पनि नेपाललाई संसारभरि छरेर रहनुभएका नेपालीहरूको माया छ, तर हाम्रो राज्यसित सञ्चालकहरू, केही उच्च ओहदाको कर्मचारीहरू र राजनीतिक पार्टीका नेताहरूलाई चाहिँ माया छ जस्तो हामीलाई लागिरहेको छैन। तर कृपया त्यस्तो नहोस्। ती नेपालको सीमाहरू सबैतिरको सीमा भारत सरकारसँग कूटनीतिक छलफल लगायत समाधान छौँ र यसैको विषयलाई लिएर सीमा बचाउ अभियानको साङ्गीतिक कार्यक्रम पनि हामी गर्ने नै वाला छौँ। हिजो यहाँ गौशालामा अलिकति गर्ने अवसर प्राप्त भएको थियो, तर त्यहाँ वाइफाईको समस्याले गर्दाखेरि हामीले तपाईँहरूलाई देखाउन पाएनौँ र फेरि आगामी दिनमा हामी त्यो कार्यक्रममा लिएर आउने बाचाको साथ अहिलेलाई भने मेरा फेसबुक मित्र सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण मित्रहरूबाट अहिले म बिदा चाहन्छु। धन्यवाद, हेरिदिनु भयो। नमस्कार सबैलाई।